लुकाको किताब 15 अध्यायको 11 देखि म पढ्न चाहन्छु। आजको वचनको शीर्षक छ भागेर कहाँ जाउँ म। आमेन। भागेर कहाँ जाउँ म। यदि आज हामीले हेर्ने हो भने नि धेरै विश्वासीहरू परमेश्वरदेखि भागिरहेका छन्। आज सबै विश्वासीहरू परमेश्वर भएतिर भागिरहेका छैन, तर धेरै विश्वासीहरू आज नि परमेश्वरदेखि नि भागिरहेका छन्। आज विश्वासीहरूलाई नै बादल वर्षा बिजुली भन्नु मन परेको छ। आज विश्वासीहरूलाई नि एभ्री शुक्रबार नि नयाँ नयाँ फिल्म हेर्नुको लागि नि सिनेमा हलभित्र पस्नु परेको छ। आज विश्वासीहरूलाई नि संसारको त्यो प्रोग्रामतिर यति साह्रो व्यस्त हुनु परेको छ। म तपाईँलाई बताउन चाहन्छु कि हामी परमेश्वरदेखि भाग्नु हुँदैन विश्वासीजन, तर परमेश्वरको नजिक नजिक चाहिँ हामी जानुपर्ने हुन्छ। आमेन, आमेन, आमेन। अब सुन्नु होला है, कसरी थाहा पाउने कि तपाईँ परमेश्वरदेखि टाढा भाग्दै हुनुहुन्छ? यदि तपाईँलाई सङ्गति आउनु मन पर्दैन, यदि तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, यदि तपाईँलाई वचन सुन्नु मन पर्दैन, यदि तपाईँलाई संसारको कुरा मात्रै मन पर्छ, त स्वर्गको कुरा, परमेश्वरको राज्यको कुरा तपाईँलाई मन पर्नु कम्ती भएको छ भने नि तपाईँ नि परमेश्वरदेखि भाग्दै हुनुहुन्छ। अनि याद गर्नुहोला, परमेश्वरदेखि भागेर नि आजको दिनसम्म नि कुनै पनि मानिस नि आशिषित भएको छैन। जब योना भाग्छ नि परमेश्वरदेखि, तपाईँलाई थाहा छ नि योना नि तल योप्पा सहरमा गएको छ। अनि ऊ एउटा जहाजमा चढ्छ नि, त्यो जहाजको पनि तल्लो तल्लामा योना बसेको छ। अनि इभन जब उसलाई फ्याँकिदिन्छ नि, माछाले उसलाई निली पठाउँछ अनि माछाको पेटमा ऊ समुद्रको तल्लो स्तरमा पुगेको छ। परमेश्वरदेखि जति पनि जना भागे बाइबलमा र अहिले प्रत्येक मान्छे नि जीवनको माथिल्लो स्थानमा पुगेनन्, तर जीवनको नि तल्लो स्तरमा पुगेको छ। मलाई एउटा कुरा हालैमा पवित्र आत्माले मलाई भन्नुभयो, उहाँले भन्नुभयो तैँले के सोचेको थिइस्, के भयो भन्नुभयो। अनि पवित्र आत्माले मलाई मेरो ब्याक लाइफमा लग्नुभयो। म स्कुल फर्स्ट केटा थिएँ, म बाउको एक्लो छोरो, आमाको एक्लै छोरो, बाउ र आमाले मलाई सुखमा शान्तिमा राखेको। अनि मेरो चाहना थियो कि म पढाइ टप गर्छु अथवा डक्टर बन्छु होला अथवा इन्जिनियर बन्छु होला र मेरो बाउ र आमालाई म गाउँमा चाहिँ इज्जतमा राख्छु होला, पैसा कमाउँछु होला, शान्तिमा राख्छु होला। मैले त्यो सोचेको थिएँ। तर मेरो जिन्दगी यसरी बिग्रियो, यसरी बिग्रियो, यसरी बिग्रियो नि मैले मलाई नि राम्रो स्थानमा कहिले भेटिनँ। कहिले मलाई सुँगुरको खोरमा भेटाए, सुई हानेर झ्याप भएर, कहिले मैले आफूले आफूलाई सुधार केन्द्रमा भेटाएँ, कहिले मैले नि आफूले आफूलाई आफ्नै श्रीमतीको दाजुलाई काट्नु गयो नि जेलखानामा भेटाएँ, कहिले मलाई मेरै गाउँको मान्छेले पब्लिकली कुटेर खोलामा फालेको भेटाए, कहिले गोटी खाएर मैले आफूले आफूलाई नि जोगमुनीको बोर्डरमा भेटाएँ, कहिले मैले आफूले आफूलाई नि मातेर नि घर जानु भनेर हिँडेको मान्छे नि बिहान आँखा खुल्दाखेरि नि रिक्सामा चप्ले बिना भेटाए। के सोचेको थिएँ, के भयो? अनि फेरि प्रभुको आत्मा मसँग बोलेर भन्नुभयो, जब तेरो जीवनमा ख्रिस्ट येशू आउनुभयो नि, तैँले के सोचेको थिइस्, के भयो? हालेलुया। मैले सोचेको थिएँ अब म यत्तिकै मर्छु, मैले सोचेको थिएँ अब सायद मैले आत्महत्या गर्नुपर्छ होला, किनकि म नालायक छोरा भएँ, म नालायक श्रीमान भएँ, म नालायक बाउ भएँ, समाजले मलाई इन्कार गर्यो, मेरो अस्तित्व केही पनि छैन, मैले त्यही सोचेको थिएँ। तर जब ख्रिस्ट येशू मेरो जिन्दगीमा आउनुभयो नि, आहिस्ता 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 नि मैले के सोचेको थिएँ त्यो भएन, तर उहाँले के सोच्नु भएको थियो त्यो भयो। हालेलुया, हालेलुया, हालेलुया। बिस्तारै बिस्तारै परमेश्वरले मेरो हेल्थलाई ठिक पार्नुभयो। बिस्तारै बिस्तारै येशूले मेरो भकभक गरेर बोल्ने जिब्रोलाई स्पष्ट पार्नुभयो। बिस्तारै बिस्तारै मलाई प्रचार गर्नु गाह्रो हुन्थ्यो, तर ख्रिस्ट प्रभुको अनुग्रहले, ख्रिस्ट प्रभुको मायाले नि मेरो प्रचार नि उहाँले नि बनाउनु थाल्नुभयो। र बिस्तारै बिस्तारै मान्छेहरूले मलाई नि मन पराउनु थाले, मान्छेहरूले मेरो भिडियो हेर्नु थाले, मान्छेहरूले मेरो भिडियो सेयरिङ गर्नु थाले। अनि इभन यो एउटा गवाई चाहिँ के छ भने नि, विश्वासीले मात्र होइन, प्रभु नपाएका मान्छेले पनि नि मेरो वचन सुन्नु थाले र मेरो प्रत्येक प्रोग्राममा नि आधी विश्वासी आधी प्रभु नपाएका मान्छे आउनु थाले।
र धेरै मान्छेले नि प्रभुलाई ग्रहण गर्न थाले। गोजीमा सुक्का हुँदैन थियो, विघ्न भए गाँजा हुन्थ्यो, गोटी हुन्थ्यो, सुई हुन्थ्यो, बरु ब्राउन सुगर हुन्थ्यो, इज्जत एउटै थिएन। तर जब ख्रिस्ट प्रभु मेरो जीवनमा आउनुभयो नि, मेरो झुकेको शिर पनि अब नि उठ्नु थाल्यो। किनकि परमेश्वरले नि जसलाई बोलाउनुहुन्छ नि उसलाई खुवाउनुहुन्छ, उसलाई इज्जत दिनुहुन्छ, उसलाई सम्मान दिनुहुन्छ। हालेलुया। अनि के सोचेको थिएँ, के भइरहेको छ? अनि म जान्दछु यो त खालि सुरुवात मात्रै हो। परमेश्वरले मलाई अझ माथि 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 लैजानुहुन्छ। हालेलुया। And not only me, मलाई मात्र होइन, यदि तपाईँ पनि परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुभयो र आशा नहुँदा पनि अब्राहमले जस्तै आशालाई कायम राख्नुभयो भने नि तपाईँको जीवनमा पनि परमेश्वरले नि तपाईँलाई माथि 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 लैजानुहुन्छ। जब अयुबको जीवनमा समस्या आयो नि, म छक्कै पर्छु कि अयुबले सुरुमा के भन्छ भने लिने पनि परमेश्वर, दिने पनि परमेश्वर भन्छ। केही समय त ऊ पनि भक्कु आत्मिक हुन्छ, तर विघ्न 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 अति नै बिग्रिँदै गएपछि नि अयुबले यसो भन्छ क्या, बरु म जन्मेको दिन त नि नआएको भए हुन्थ्यो, म त्यसै जन्मेछु भन्छ। हेर्नुहोस्, अनि अयुबको नि मनमा यति साह्रो प्रश्न हुन्छ कि किन चाहिँ मेरो छोराछोरी मर्यो, किन चाहिँ मेरो श्रीमती मेरो विरुद्धमा आयो, किन चाहिँ मेरो आर्थिक धन सबै सकियो, किन चाहिँ म चाहिँ रित्तो भएँ, किन चाहिँ म चाहिँ खाली भएँ, किन चाहिँ म चाहिँ नाङ्गै भएँ, किन चाहिँ म चाहिँ एक्लो भएँ, किन चाहिँ मेरो मात्रै जीवनमा समस्या यस्तो। अनि फाइनली नि अयुबको मनको हजारौँ प्रश्नको उत्तर दिनुको लागि नि परमेश्वर बोल्नुहुन्छ र अयुबलाई भन्नुहुन्छ, ए अयुब, मर्द चाहिँ खडा हो, कम्मर कस। सुन्नुहोस्, यो वचन मलाई औधी मनपर्छ। ए अयुब, मर्द चाहिँ खडा हो, कम्मर कस, अब म बोल्छु र तैँले जवाब दे। के त्यो लिब्यातनलाई, के त्यो ठुलो ठुलो जानवरलाई तैँले भोजन खुवाउँछेस्? कि आकाशमाथि पानी तैँले राखेको होस्? कि समुद्रको सागरलाई यहाँदेखि उता नजा भनेर तैँले आज्ञा दिन्छेस्? कि त्यो हरिणको गर्भमा बच्चा आएपछि के तैँले खुवाउँछेस्? परमेश्वरले आफ्नो नि महानता अयुबको सामने प्रकट गर्नुहुन्छ। अनि अयुबले दामी कुरा भन्छ, म मेरो मुखमा हात राख्छु, परमेश्वर म मेरो मुखमा हात राख्छु, अब म केही पनि बोल्दिनँ, तपाईँको बारेमा मैले सुनेको मात्र थिएँ तर तपाईँलाई मैले अहिले देखेको छु भन्छ। अनि याद गर्नुहोस्, अयुबको पुस्तक पढ्दाखेरि थाहा छ मलाई सबभन्दा के कुरा मनपर्छ, अयुबको जीवनमा सुदिन फर्किएको होइन, त्यो पनि मनपर्छ, तर त्योभन्दा ज्यादा मलाई एउटा कुरा मनपर्छ कि अब अयुब नि जिन्दगीको यो अवस्थामा पुगेको थियो कि अयुबसँग नि गुमाउनलाई केही पनि थिएन। अनि सुन्नुहोस् विश्वासहरू, जुन व्यक्तिसँग नि गुमाउनलाई केही पनि हुँदैन नि, त्यो व्यक्ति खतरा हुन्छ, त्यो व्यक्ति डेन्जर हुन्छ, किनकि उसँग हार्नुलाई गुमाउनुलाई केही पनि छैन। He lost everything. यहाँ सुन्नु मेरो विश्वासहरू, तपाईँले तपाईँको जीवनमा हरेक कुरा हराएकै बेला नि परमेश्वरलाई चाहिँ हराउनु हुँदैन, किनकि तपाईँको जीवनको साँचो धन नि तपाईँसँग को को छ के के छ होइन, तपाईँको जीवनको सबभन्दा ठुलो धन नि येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि अब अयुब नि सोनिया छोरी त्यो अवस्थामा आइपुग्यो क्या, अब अयुबलाई फरकै पर्नु छोड्यो क्या, मसँग के के छ के के छैन, को को छ को को छैन। अयुबलाई एउटै मात्र मतलब भयो क्या, मसँग सर्वोच्चका परमेश्वर हुनुहुन्छ, मसँग येशू हुनुहुन्छ, मसँग मेरो सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया, ग्लोरी टु गड। जब परमेश्वर अयुबलाई इन्काउन्टर गर्नु आयो भने नि, अनि बाइबलले मजाको कुरा भन्छ क्या, परमेश्वरले अयुबको नि सुदिन फर्काइदिनु भयो। शैतानले जति चोरेको थियो नि त्यसको डबल आशिष दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जीवनमा शैतानले जे जे चोरेको छ नि परमेश्वरले नि त्यसको दुई गुणा आशिष तपाईँलाई फर्काउँदै हुनुहुन्छ। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ it by faith.
Hallelujah, glory, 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 glory. के तपाईँ तपाईँको जीवनको सबै कुरा हराउँदाखेरि के तपाईँ अझै प्रभुलाई माया गर्न सक्नुहुन्छ? के तपाईँले सोचेको जस्तो नहुँदाखेरि के तपाईँको मुखले प्रभुको स्तुति गर्छ? के तपाईँले तपाईँको जीवनको हरेक कुरा हराएको बेलामा के तपाईँले अझै यीशुलाई भन्न सक्नुहुन्छ कि येशू तपाईँलाई म प्रेम गर्छु? यदि सक्नुभएको छैन भने नि तपाईँको क्रिस्चियन जीवन नि अपरिपक्वतामा छ। तपाईँसँग केही नहुँदाखेरि पनि तपाईँले ख्रीष्ट येशूलाई पछ्याउनुहुन्छ भने नि तपाईँ चट्टानमाथि बनाएको घर हो। हालेलुया, हालेलुया, हालेलुया। यो जिन्दगी नि एकदमै निर्दयी छ। यो जिन्दगीले नि कति बेला के रूप लिने कसैलाई पनि थाहा छैन। आज तपाईँलाई माया गर्ने श्रीमानले भोलि चट्टै नि तपाईँको पछाडि नि जे पनि गर्न सक्छ। आज तपाईँलाई माया गर्ने श्रीमतीले नि भोलि जे पनि गर्न सक्छ। आज तपाईँको दामी चलेको व्यापार नि भोलि एकैछिनमा नि कोल्याप्स हुन पनि सक्छ। आज तपाईँको राम्रो हेल्थ पनि नि भोलि एकैछिनमा नि बिग्रिन पनि सक्छ। यहाँ कसैको पनि के को पनि भर छैन। यो संसारमा कसैको पनि केही कुराको पनि भर छैन। यो संसारमा नि एउटै प्रभु येशू ख्रीष्टको भर छ। Hallelujah, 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 Jesus. किनकि बाइबलले भन्छ कि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। तपाईँको दबेको आवाजलाई, तपाईँको त्यो मरेको सपनालाई, तपाईँको त्यो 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 हराएको त्यो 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 सपनाहरूलाई राइज गर्नुहोस्, माथि आउनुहोस्, किनकि परमेश्वर तपाईँको अघि अघि आउँदै हुनुहुन्छ। Hallelujah, glory, glory, glory to Jesus Christ. Yeah, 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 Jesus, hallelujah. ताली बजाउनु येशूको लागि। मलाई गीत मन पर्यो कि ए खडा हो प्राण, आफैमा लज्जित नहो, आफ्नो गीत उचाल, तँभित्र सिंह छ। अनि सिंह चाहिँ म्याउ गर्दैन, सिंह चाहिँ नि गर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि सिंहले जब खुट्टा पछाडि सार्छ नि, हार्नको लागि होइन, जम्टिनुको लागि हो। तपाईँको जीवनमा अहिले पछाडि हुनुहुन्छ होला, तपाईँलाई लाग्दै होला म कति पछाडि जाने भनेर। होइन, परमेश्वरले तपाईँलाई अब नि झम्टिनुको लागि नि तयार पार्दै हुनुहुन्छ। अब तपाईँ अगाडि जाँदै हुनुहुन्छ। हालेलुया, आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। र त्यही छ मेरो तपाईँहरूलाई प्रश्न, के परमेश्वरदेखि भाग्दै हुनुहुन्छ कि परमेश्वर भएतिर भाग्दै हुनुहुन्छ? हामी नि ए कसैले पनि देखेको छैन भन्छौँ, लुकी लुकी जे पाए त्यो गर्छौँ। तर याद गर्नुहोला, जे तपाईँले गोप्यमा गर्नुहुन्छ नि त्यो तपाईँ वास्तविकतामा तपाईँ त्यही व्यक्ति हो। त्यही भएर गोप्यमा नि जे पाए त्यही नगर है। गोप्यमा चाहिँ त प्रभुको स्तुति गरौँ, प्रभुको महिमा गरौँ, प्रभुको आराधना गरौँ, प्रभुको जय जयकार गरौँ। Hallelujah, glory. उडन्ते पुत्रले सोचेको थियो के, मेरो बाउदेखि म भाग्छु, मेरो बाउ चाहिँ संसारको सबैभन्दा खत्तम बाउ हो, यो बाउले मलाई पुरा बन्धनमा राख्यो, यो बाउको खटनमा कति बस्नु हो, यता आइज भन्छ, त्यो काम गर भन्छ, यो खा भन्छ, त्यो नखा भन्छ, यो हेर भन्छ, त्यो नहेर भन्छ। प्रोडिगल सनलाई, उडन्ते पुत्रलाई नि पुरा मनमा नि रिस उठ्नु थाल्यो आफ्नै बाउसँग। धेरैपल्ट जब विश्वासी अपरिपक्वतामा हुन्छ नि, तब उनीहरूलाई नि प्रभुसँग भित्र नि गुनासो हुन्छ क्या, के खालको प्रभु हाम्रो, यो पनि नगर भन्छ, त्यो पनि नगर भन्छ। तर जब विश्वासी परिपक्वतामा आउँछ नि, त्यो विश्वासीले बुझ्छ क्या, प्रभुले जे नगर भन्नुभएको त्यो मेरै फाइदाको लागि। यदि त्यो आदम र हवाले नि परमेश्वरले भनेको कुरामा विश्वास गरेको भएदेखि नि न त्यो फल खान्थ्यो, न पापमा जान्थ्यो, न हामीले यो भोग्नु पर्थ्यो। हालेलुया। मैले सामुएल गुरुबाको एउटा भिडियो अस्ति मैले हेर्दै थिएँ, उहाँको अलिकति पुरानो भिडियो रहेछ। मलाई कस्तो छोयो क्या, ख्रीष्टको मुनि सबै कुरालाई झुकाउनु पर्छ भन्यो। दामी लाग्यो मलाई क्या, तपाईँको आर्थिक पनि नि ख्रीष्टको मुनि झुक्नुपर्छ, तपाईँको रिस, तपाईँको रिस, तपाईँको इगो, तपाईँको सम्बन्ध, तपाईँको भिजन, तपाईँको दर्शन, तपाईँको जिन्दगी, तपाईँको सास, प्रत्येक कुरा नि ख्रीष्टको अघि नि झुक्नुपर्छ। अझ धेरै विश्वासीहरूको नि यो आर्थिक नि ख्रीष्टको अघि झुक्दैन, जहिले जहिले त्यस्तै भइरहेको हुन्छ। झुकाउनुहोस् ख्रीष्टको अघि। दशांशमा, पहिलो फलमा, दिने कुरामा, आत्माले रोप्ने कुरामा ख्रीष्टको अगाडि झुक्नुहोस्। यो संसारमा नि मान्छेलाई नि सबैभन्दा लोभ चाहिँ नि त पैसाको लाग्छ। जब तपाईँको यो पैसा ख्रीष्टको अगाडि झुक्छ नि, जब तपाईँ इमान्दार बन्नुहुन्छ नि, तब आर्थिक समस्या नि तपाईँको सामुन्ने झुक्नु सुरु गर्छ। तपाईँको मनमा जिज्ञासा होला, तर बाबा मैले यो झुकाएको त 5 साल भइसक्यो, 10 साल भइसक्यो। याद गर्नुहोला, जब तपाईँले मकैको बिउ माटोमा रोप्नुहुन्छ नि, त्यो मकै माटोदेखि बाहिर उम्रिनुभन्दा अगाडि नि माटो मुनि नि गहिराइमा डुब्नुपर्ने हुन्छ। जब त्यसको बिउले माटो मुनि काम सकाउँछ नि, जरा हान्ने काम, अनि मकै बाहिर निस्किन्छ। सायद तपाईँले यो हालेको सालौँ साल भयो होला, नडराउनुहोस्, माटो मुनि जाँदैछ, जरा हान्नु दिनुहोस्, जरा हान्नु दिनुहोस्, जरा हान्नु दिनुहोस्, जरा हान्नु दिनुहोस्। ढिलो आउँछ कि कराइ आउँछ? हालेलुया, ग्लोरी, येशूलाई महिमा। उडन्ते पुत्रले त्यही सोचे क्या, मेरो लाइफको सबैभन्दा ठुलो भिलेन चाहिँ मेरै बाउ हो, भागिदिन्छु। भाग्यो पनि अंश पनि दिइहाल्यो बाउले, किनकि बाउले माया गर्थ्यो। अंश लियो, पैसा लियो, क्यास लियो, पारी देशमा गयो भन्छ। स्त्रीहरूसँग पनि उसले सायद जे पाइ त्यही पनि गर्यो होला, किनकि बाइबलले भन्छ ऊ चाहिँ मोज मस्तीको लागि गएको भन्छ नि त। यहाँ हेर्नुहोस् त, मोज मजा, मोज मजालाई यदि हामीले बाइबलमा हेर्ने भने नि गलातीको किताबले नि शरीरको काम भनिदिएको छ। क्रिस्चियनले मोज मजा गर्दैन, क्रिस्चियनले नि आनन्द मनाउँछ। ख्रिस्ट प्रभुमा मोज मजा बेग्लै कुरा हो, आनन्द बेग्लै कुरा हो। फेरि पनि म तिमीलाई भन्दछु, प्रभुमा आनन्द गर। तपाईँको श्रीमानले तपाईँलाई बुझेको छैन होला, फेरि पनि म तपाईँलाई भन्दछु, ख्रिस्टमा आनन्द गर्नुहोस्। तपाईँको आर्थिक गाह्रो होला, फेरि पनि म तपाईँलाई भन्दछु, ख्रिस्टमा आनन्द गर्नुहोस्। तपाईँले सोचेको जस्तै भएन होला, फेरि पनि म तपाईँलाई भन्दछु, ख्रिस्टमा आनन्द गर्नुहोस्। अन्तिममा के भयो उडन्ते पुत्रको जिन्दगीमा? उसले सोचेको थियो बाउदेखि टाढा जान्छु भाइ, इन्जोय गर्छु, रमाइलो गर्छु, दुई तिनवटा फिल्मको गीतहरू गाइदिन्छु, सेन्तेराम खाइदिन्छु, मोज मजा गर्छु भनेको थियो। अन्तिममा त्यो भएन नि। त्यो देशमा अनिकाल परेको हुन्छ। फेरि अनिकाल पनि यसरी पर्यो नि, जब उसको गोजी टाट पल्ट्यो। हेर्नुहोस् त लु, गोजी पनि टाट पल्टिनु, अनिकाल पनि पर्नु, कस्तो चाहिँ होला त उसको जीवनमा, हेर्नुहोस् त। अनि फाइनली उडन्ते पुत्र नि उसले बाउलाई सम्झिएको छ, अनि बाउको घर आएको छ, अनि बाउले उसलाई नि अँगालो मार्छ, मोटो पालेको पशु काटेर पाटिदिन्छ, अनि हातको औँठी फुकालेर नि उसलाई उसको औँलामा लगाइदिन्छ। हेर्नुहोस् त, बाउ नि जहिले पनि बाउ हो, छोरा जतिसुकै जान्ने भए पनि बाउ जहिले पनि बाउ हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसरी नै म जति नै बाटो भए पनि नि मेरो बाउ चाहिँ मेरो बाउ हो। त्यसरी नै मान्छे जति नै बाटो भए पनि, मान्छे जति नै बुद्धिमान भए पनि परमेश्वर चाहिँ परमेश्वर नै हो। Hallelujah, glory, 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 glory. तपाईँ बुद्धिमानी हुनुहुन्छ होला, तपाईँ सुन्दरी हुनुहुन्छ होला, तपाईँ अरबपति हुनुहुन्छ होला, तपाईँ दामी हुनुहुन्छ होला, हो, तर पनि नि मान्छे मानिस जतिसुकै बाटो जान्ने भए पनि नि परमेश्वर चाहिँ नि परमेश्वर नै हुनुहुन्छ। कि स्वर्गमा पृथ्वी माथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशू ख्रीष्टको नाममा घुँडा टेक्नै पर्छ र उहाँलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। हालेलुया। जिन्दगी र मृत्यु हाम्रो हातमा छैन। हामी कहाँ जन्मिने, कसको घरमा जन्मिने, कुन बाबुआमाको देखि जन्मिने, यदि त्यो भएको भए नि तपाईँ सायद अरबपतिको घरमा जन्मिनुहुन्थ्यो होला। हो किन भन्नुहोस् त? कसको घरमा जन्मिने, कुन बाबुआमाको घरमा जन्मिने, कुन देशमा जन्मिने, त्यो हाम्रो स्थानमा छैन। तपाईँ कहाँ गएर मर्ने त्यो तपाईँको हातमा छैन। म इटलीको मान्छे धरानमा बस्दैछु, सर कहाँको मान्छे इटलीमा बस्दै हुनुहुन्छ, निरु कहाँ जन्मेको इटलीमा बस्दैछ। लु हेर्नुहोस् त, लु जन्म र मृत्यु नि हाम्रो हातमा छैन, तर जन्म र मृत्युको बिचको जुन समय छ नि त्यो चाहिँ हाम्रो हातमा छ। अनि यो बिचको समयमा नि जसले ख्रीष्ट येशूलाई ग्रहण गरेको छ नि त्यो चाहिँ बुद्धिमान मान्छे हो, त्यो चाहिँ बुद्धिमान मान्छे हो। मलाई हिब्रूको एउटा किताबको त्यो वचन साह्रै मनपर्छ क्या, परमेश्वरले एक दिन नि हल्लाउन सक्ने सबै थोकलाई हल्लाउनुहुन्छ अरे, तर हल्लाउनु नसकिने राज्य पाएकोमा धन्यवादी हुवा भन्छ। My Jesus.